दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। भूमि सम्बन्धी अध्यादेशबारे सर्वोच्चले माग्यो प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाब। यसबारेमा विशेष जानकारी। बाजुराबाट आएको गाडी सुर्खेतमा दुर्घटना, के कति क्षति हुन पुग्यो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अनामनगरको धोबी खोलामा फेरि खस्यो कार, के कति क्षति हुन पुग्यो यसबारेमा पनि जानकारी। बारम्बार किन धोबी खोलामा खसिरहन्छ गाडी? ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाको निर्देशन, आइन्दा तथ्यपरक विचार मात्र सम्प्रेषण गर्नुहोस्, जे मन लाग्यो त्यही बोल्न पाइँदैन र छुट पनि छैन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। ठमेलमा प्रहरी कुट्ने शाहीले गरे आत्मसमर्पण, दुईजना अझै फरार प्रतिवाद। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। संसदमा प्रधानमन्त्री बोला प्रदर्शन हुने होहल्ला भएपछि चारजना प्रहरीको नियन्त्रणमा। केपी शर्मा ओली माथि संसद बैठकमै भयो झोकाझोक। प्रधानमन्त्रीद्वारा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल र नगर प्रमुखको स्वास्थ्य अवस्थाबारे जानकारी, कस्तो छ अवस्था यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। ढुङ्गा लागेर विद्यार्थीको मृत्यु र पार्टी एकताको होमवर्क गुरुङ, पुन भूषाल र हमाल सक्रिय। माधवकुमार नेपाल अध्यादेशको चाबी लिएर हातमा बस्दै यस्तो छ पछिल्लो अपडेट। सरकार अध्यादेशबाट ब्याक होला त? तोसीमा कार्कीको सांसद पद रहने नरहने फैसला हुँदै यस्तो छ नजिर। आखिर के थियो त तोसीमा कार्कीको काण्ड, यसबारेमा पनि विशेष जानकारी। मलामी जाने मानिस नपाउँदा दिनभरि आमाको शव कुरेर बसेका प्रकाशको जीवन कहानी। रवि लामिछाने, बालेन शाहदेखि ज्ञानेन्द्र शाहीसम्मको प्रमुख समाचार। तोसीमा कार्कीको पनि सांसद पद निलम्बन होला। रवि लामिछानेको राजनीति ध्वस्त। हर्क साम्पाङले कहिले खोल्दैछन् पार्टी? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर स्थित वर्ण अस्पतालमा पुगेर उपचाररत उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। शनिबार पोखरामा भएको बेलुन आगलागीमा परेका उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल र नगर प्रमुख आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्य सहित अस्पताल पुगेका हुन्। उपचारमा संलग्न चिकित्सकले उपप्रधानमन्त्री पौडेल र नगर प्रमुख आचार्यको स्वास्थ्य अवस्था तथा उपचार प्रक्रियाबारे जानकारी गराएका थिए। उपप्रधानमन्त्री पौडेल र नगर प्रमुख आचार्य पोखरामा शनिबार भ्रमण वर्षको कार्यक्रमको उद्घाटनका क्रममा भएको घटनामा परी आगो लागेर घाइते भई अस्पतालको सघन उपचार कक्षमा भर्ना भएका छन्। यसैगरी प्रधानमन्त्री ओलीले केही दिन अघि कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर विस्फोटमा घाइते भई उपचाररतको स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न प्रधानमन्त्री एवं भूमि व्यवस्था मन्त्रीको नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नभएकोमा किन अवहेलनाको कारवाही नगर्ने भनी प्रधानमन्त्री अनि भूमि व्यवस्था मन्त्रीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावीसहित अवहेलनाको मुद्दा दर्ता गराएका हुन्। 24 माघ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु टी स्टेट सम्बन्धीको मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित तीनवटा अध्यादेश जारी गरेको थियो। पहिलो सर्वोच्चले त्यति बेला हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भनेको थियो अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु भनेको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउनु भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनु भनी आदेश दिएको थियो। फैसलाको पूर्णपाठ 5 असार 2081मा महाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको थियो। त्यतिबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बलराम अधिकारीले सम्हालेका थिए। 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। कम्तीमा 7 महिनादेखि फैसला कार्यान्वयनका अवरोध गरेको अधिवक्ता अर्यालको जिकिर छ। हदबन्दी छुटमा पाएको जग्गा त्यही काममा उपयोग नभएको भेटिए सरकारको नाममा प्राप्त गरेर अदालतलाई जानकारी गराउनु पर्ने भनी त्यति बेला संवैधानिक इजलासको आदेश थियो। त्यस विपरीत अध्यादेश ल्याएकोमा अधिवक्ता अर्यालले प्रश्न उठाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल फेसबुक पेजमा व्यक्त गरेको अभिव्यक्तिलाई लिएर खेद प्रकट गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसद ज्ञानेन्द्र शाहीले सभाको काम कारबाही र सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्त गैरजिम्मेवारपूर्ण ढंगले आफ्नो धारणा व्यक्त गरेको देखिएको प्रति खेद प्रकट गरेका हुन्। राष्ट्रिय सभाले 28 माघमा पारित गरेको मिडिया काउन्सिल विधेयकलाई लिएर सामाजिक सञ्जाल फेसबुकमा प्रतिनिधि सभा सदस्य शाहीले दिएको अभिव्यक्तिप्रति खेद प्रकट गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष दाहालले भनेका छन्, कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका माननीय सदस्यहरूको योग्यता, क्षमता तथा उमेरको सम्बन्धमा समेत अत्यन्त गैरजिम्मेवारपूर्ण ढंगले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकाले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सोझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक ढंगले राख्न निज माननीय सदस्यलाई यो सभाले निर्देशन दिन्छ। राष्ट्रिय सभाको हिजोको शून्य समय र विशेष समयमा प्रतिनिधि सभाका सदस्य शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल फेसबुकको पेजमा व्यक्त गरेको टिप्पणीको सम्बन्धमा सभाको ध्यान आकर्षण गराइएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डा तोसीमा कार्कीको सांसद पद रहने वा नरहने मुद्दाको फैसला सुनाउने मिति फागुन 27 गतेका लागि सरेको छ। ललितपुर 3बाट निर्वाचित सांसद तोसीमा कार्कीको पद रहने वा नरहने मुद्दाको फैसला सुनाउने मिति हिजो आइतबारका लागि तोकिएको थियो। तर गत पुस 25 गतेदेखि कार्कीको मुद्दा सर्वोच्च अदालतका न्यायाधीशद्वय डा मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासमा पर्दै आएको छ। रासोपाका तर्फबाट उम्मेद्वार भएकी कार्कीको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएपछि कार्की सर्वोच्च अदालत पुगेकी थिइन्। सर्वोच्चले अन्तरिम आदेश दिएपछि उनी चुनाव लड्न पाएकी थिइन्। नेपाल मेडिकल काउन्सिलको सदस्य हुँदा राजीनामा नै नदिएर जिम्मेवारी दिएको भन्दै आयोगले उम्मेदवारी खारेज गरिदिएको थियो। तर उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेका कारण उनको उम्मेदवारी कायम भएको थियो। कार्कीले नेपाल मेडिकल काउन्सिलको निर्वाचित कार्यकारी सदस्यबाट राजीनामा नदिई उम्मेदवारी दर्ता गरेपछि निर्वाचन आयोगले कार्कीको उम्मेदवारी 2079 कार्तिक 12मा खारेज गरेको हो। निर्वाचन आयोगको उम्मेदवारी खारेज हुने निर्णय विरुद्ध डा कार्कीले कार्तिक 14मा रिट दायर गरेकी थिइन्। उक्त रिटमा कार्तिक 15 गते प्रारम्भिक सुनाइपछि न्यायाधीश डा कुमार चुडालको इजलासले कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यही आदेशमा निर्वाचन आयोगलाई उम्मेदवारी खारेज गर्नुको कारण लिखित रूपमा पेश गर्न समेत भनिएको थियो। निर्वाचन आयोगले कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेको र उक्त पद सार्वजनिक लाभको पद भएको भन्दै उनको उम्मेदवारी खारेज गरिदिएको थियो। प्रारम्भिक सुनाइबाट न्यायाधीश चुडालको इजलासले उक्त पद सार्वजनिक लाभको भन्न नमिल्ने व्याख्या गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली प्रश्नोत्तरकर्ता संसदसँगै खनिएन मात्र होइन कि जवाब समेत दिएनन्। उल्टो प्रश्नकर्ता सांसद माथि नै प्रश्नको ओहिरो लगाएका छन्। हिउँदे अधिवेशन सुरु भएपछिको पहिलो प्रश्नोत्तरमा सांसदहरू प्रकाश ज्वाला, प्रतीक्षा तिवारी, प्रतिमा गौतम, वर्षमान पुन, डा प्रकाश शरण महत, प्रभु हजारा, प्रेमबहादुर आले, प्रेम सुलवाल, प्रेमबहादुर महर्जन, श्यामकुमार घिमिरे र प्रभु शाहले प्रश्न सोधेका थिए। हिजो आइतबारको प्रतिनिधि सभा बैठकमा लिखित प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली सांसदहरूसँग झोक्किएर जवाब समेत दिन अस्वीकार गरेका छन्। प्रारम्भमा केही समय उभिएर जवाब दिएका ओलीले प्रश्नोत्तरका क्रममा गोडा दुखेको भन्दै कुर्ची समेत मागेका थिए। उनले कुर्चीमै बसेर केही प्रश्नको जवाब समेत दिएका छन्। ओलीको प्रश्न कार्यक्रम रोक्नेले नै प्रगति खोज्ने। प्रश्नोत्तर कार्यक्रममा पहिलो प्रश्नकर्ता थिए नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका सांसद प्रकाश ज्वाला। उनले ओलीलाई निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम योजना कहिले र कसरी सक्ने भनी सोधेका थिए। उनको प्रश्न थियो, तपाईले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटका अभावमा अल्पत्र छन्। पालिका अस्पताल कतिका जग मात्रै बसेका छन्, कतिका पिलर अस्थिर पञ्चर जस्तै उभिएका छन्। रणनीतिक सडक र पालिका अस्पतालका लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? ओलीले प्रश्नकर्ता सांसद ज्वालामाथि नै जसले रोक्यो उसैले प्रश्न गर्ने जवाब फर्काएका थिए। ज्वाला यसअघि भौतिक पूर्वाधार मन्त्री समेत भइसकेका हुन्। ओलीले आफ्नो पालामा सुरु भएका निर्वाचन क्षेत्र, रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पताल आफू बाहिरिएपछिका सरकारले निरन्तरता नदिएको आरोप लगाएका छन्। ज्वालामाथितिरै संकेत गर्दै ओलीले भने, प्रश्नकर्ता मानिने पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रम रद्द गर्नेले फेरि त्यसको प्रगति खोज्ने हामीमा अनौठो संस्कार छ। ओलीले अस्पतालको निर्माण सम्पन्न गर्न ठूलो बजेट लाग्ने बताए। उपलब्ध स्रोत साधन ध्यान दिई सडक निर्माण भइरहेको समेत जवाब दिएका छन्। वर्षमान पुनमाथि पनि ओलीले प्रश्न तेर्साएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले अर्थतन्त्र सुधारका लागि सरकारका नीति र प्राथमिकताबारे प्रश्न सोधे। अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुल्हो महँगीको मारमा पुगेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन् भनेर पुनले प्रश्न सोधेका थिए। जवाफमा ओलीले पुनलाई 7 महिना अघि फर्कन सुझाव दिए। उनले वर्षमान अर्थमन्त्री रहँदाको बेलाभन्दा पुँजीगत खर्च धेरै गरिएको दावी समेत गरेका छन्। देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिका अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता माननीयलाई धन्यवाद। 7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म उहाँलाई अनुरोध गर्दछु। हामीले अब आँकडामा प्रश्नोत्तर गर्ने, त्यसको तुलना गर्ने बानी बसाल्नुपर्छ। तपाईँको अर्को प्रश्न छ, पुँजीगत खर्च भइरहेको छैन। हो, पुँजीगत खर्च कम छ, तर माननीय ज्यू अर्थमन्त्री भएको अवधिको तुलनामा भने बढी नै छ। यसै अवधिको तुलनामा चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको केपी शर्मा ओलीले बताएका छन्। उनले अर्थतन्त्रमा एक दिनमा सुस्तता नघट्ने पनि बताएका छन्। सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेको र सुधारका केही नतिजाहरू पनि देखिएको ओलीको दावी छ। वर्षमान पुनकै अर्को प्रश्न थियो, विगत सरकारले विश्वविद्यालय संस्थान आदिमा कायम गरेको मेरिटोक्रेसीप्रति वर्तमान सरकारले ध्यान नदिएको, दलीयकरण र हस्तक्षेप गरेको तथा ती निकायहरूमा व्यावसायिक दक्षताका आधारमा काम गर्ने वातावरण नरहेको देखिन्छ। सरकारले त्यसलाई सुधार गर्न के गर्छ? तर ओलीले जवाब दिन मानेनन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको अनामनगर स्थित धोबी खोलामा कार खसेको छ। आइतबार साँझ बा 21 6614 नम्बरको कार सडकबाट अनियन्त्रित भएर धोबी खोलामा खसेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। भक्तपुर मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली बस्ने 45 वर्षीय पदम कार्कीले चलाएको उक्त कार धोबी खोलामा खसेको हो। चालकलाई सकुशल उद्धार गरिएको छ। केही दिन पहिले पनि यो ठाउँमा यसै गरी नै कार खसेको थियो र कारमा क्षति भए तापनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले कानुनको उल्लङ्घन गरेर अगाडि बढेको बताएका छन्। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले कानुनको रक्षक हुनुपर्ने सरकार भक्षक हुँदै गएको र सरकारले नै खुल्ले आम कानुनको उल्लङ्घन गरेको बताएका हुन्। वर्तमान सरकारमा दुई तिहाईको दम्ब सवार भएको भन्दै उनले समितिमा विचाराधीन भएका विधेयक फिर्ता नलिई सोही विषयमा अध्यादेश ल्याएको धारणा राखे। उनले अध्यादेश मार्फत 30वटा कानुनमा संशोधन गर्न खोज्नु सही नियत नभएको समेत आरोप लगाएका छन्। उनले सरकारको गलत कुरामा साथ दिन नसक्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको धरानमा पाथीभारा केबल कार पक्षका पदम चेन्जी माबुलाई कालो मोसो दल्दै दुर्व्यवहार भएको छ। धरान 2 मेलोडी होटलमा हिजो आइतबार किराँत थाङथुङ चुप्लुङले आयोजना गरेको पत्रकार सम्मेलनमा माबु सहभागी थिए। त्यहाँ उपस्थित कुमकुमलुङ पक्षधरले हातपात गर्दै अनुहारमा कालो मोतो दलिदिएका हुन्। उनी याङथुङ चुप्लुङका नवनिर्वाचित उपाध्यक्ष समेत हुन्। माबुले मुकलुङ लुङमा केबल कार बन्नुपर्छ भन्दै आफ्ना विचारहरू सार्वजनिक गर्दै आइरहेका छन्। नो केबल कार पक्षधरका नेता अमर इजमले पत्रकार सम्मेलन गर्ने संस्थासँग नो केबल कार पक्षधरको कुनै सरकार र उनीहरूको पत्रकार सम्मेलन गर्ने अधिकार भएको बताएका थिए। इजमले माबुले नो केबल कार पक्षधरहरूलाई सामाजिक सञ्जालमा मनपरी भन्ने गरेकाले कारबाही भएको उनको भनाइ छ। ताप्लेजुङमा केबल कार बन्नुपर्छ र बन्नु हुँदैन भन्ने पक्षबीच वाद विवाद चर्किएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटको विषय छानबिन गर्न 8 सदस्यीय समिति गठन गरिएको छ। आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गढ हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल्सेना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य र कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गबहादुर छेत्री सदस्य सचिव रहेका छन्। साथै समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत हुने भएका छन्। समितिले आइतबारदेखि नै बेलुन विस्फोट घटनाको के कसरी भयो त्यसको विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा पूर्व सतर्कता र अवलम्बन गर्नुपर्ने उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय सीमा दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार भएको सो घटनामा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। शनिबार बेलुकी नै गृहमन्त्री रमेश लेखक जलनपछि किर्तिपुर अस्पतालमा उपचाररत अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्यको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगेका थिए र यसलाई छानबिन समिति गठन गरेर निष्कर्ष निकालिने गृह मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले नेपाली काङ्ग्रेसको बुई चढेर हिँड्न बाध्य भएको बताएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेको आखिर मुख्य प्रतिद्वन्द्वी काङ्ग्रेस भए पनि काङ्ग्रेसकै बुई चढेर हिँडिरहेको उनको भनाइ छ। उनले विगतमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि त्यही गल्ती गरेको भन्दै अब त्यस्तो नगर्न उनले सचेत गराएका छन्। उनले क्रान्तिकारी बाटो र अडान लिएर नेकपा एकीकृत समाजवादी अगाडि बढ्न जरुरी रहेको बताए। उनले समाजवाद प्राप्तिको एउटा आधारशिला नेकपा एकीकृत समाजवादीले तयार गर्नुपर्ने स्पष्ट पारेका छन्। अहिले नेकपा एमालेको नेतृत्वलाई हेर्नुहोस् त, एमालेको आखिर मुख्य प्रतिद्वन्द्वी को हो? काङ्ग्रेस नै हो, तर काङ्ग्रेसको बुई चढेर हिँड्न बाध्य छ। हिजो माओवादीले पनि त्यही गर्यो, हामी पनि त्यसै गरी लागिरहेका छौँ। अब त हामीले सिक्यौँ कि जस्तो लागेको छ। अब त्यो खालका गतिविधि हामीले वास्तवमा क्रान्तिकारी बाटो र अडान लिएर अगाडि बढ्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले सङ्गठन निर्माण गर्ने कुरालाई ध्यान दिन नसकी सङ्घर्षका कुरा अगाडि बढाउन अप्ठ्यारो हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाजुराबाट विद्यार्थी बोकेर पोखरा जाँदै गरेको गाडी सुर्खेतमा दुर्घटनामा परेको छ। बाजुराको भानुदयन विद्यालयका विद्यार्थी लिएर पोखरा जाँदै गरेको सुदूरपश्चिम प्रदेश 001 ख 3054 नम्बरको बस सुर्खेतको बहराताल गाउँपालिका 5 आमखोलीमा दुर्घटनामा परेको हो। बस दुर्घटनामा परी 6 जना विद्यार्थी घाइते भएका छन्। दुर्घटनामा 6 जना घाइते भएको रिपोर्ट छ, नाम खुलेको छैन। सुर्खेत प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताए। उनका अनुसार बसको स्टेरिङ फेल भएर दुर्घटनामा परेको हो। बस सडकबाट करिब 10 मिटर तल खसेको उनले जानकारी दिए। घाइतेहरूलाई सामान्य चोट रहेको डीएसपी विश्वकर्माले बताएका छन्। घाइतेहरूलाई प्रदेश अस्पताल सुर्खेत उपचारका लागि पठाइएको छ र बस के कति कारणले दुर्घटनामा पर्यो थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफूले अध्ययन गरेको ज्ञान र सिपको दुरुपयोग गर्ने एक विद्यार्थी प्रहरी हिरासतमा पुगेका छन्। सूचना प्रविधि विषयमा स्नातक गरिरहेका 20 वर्षीय आयुष कुँवरलाई प्रहरीको साइबर ब्युरोले माघ 29 गते स्वयंबाट पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। काठमाडौँ महानगरपालिका 16 स्थित वनस्थली घर भएका कुँवर टेक स्पायर कलेजमा बीएससी आईटीका विद्यार्थी हुन्। करिब 8 महिना अघि सामाजिक सञ्जालबाट चिनजान गरेर 17 वर्षीय किशोरीलाई ब्ल्याकमेल गरेको उनीमाथि आरोप लागेको छ। भलिबल खेलाडी समेत रहेका कुँवरले स्न्याप च्याट मार्फत किशोरीसँग कुराकानी सुरु गरेका थिए। कक्षा 12मा पढ्ने किशोरीसँग उनको स्न्याप च्याटमा माया प्रेमका कुरा गर्थे। कुरा गर्दा आयुषले आफ्नो गोप्य अङ्ग देखाउँथे र किशोरीलाई पनि त्यस्तै देखाउन भन्दै थिए। अनि किशोरीले पठाएका फोटोहरू स्क्रिनसट गरेर राख्ने गर्थे। 7-8 महिना कुराकानी भएपछि कुँवरले ती किशोरीलाई यौन प्रस्ताव राख्छन्। स्वयम्भूको एउटा होटलमा आउन आग्रह गर्दै भन्छन्, होटलमा तिर्ने पैसा पनि तिमी नै लिएर आऊ, नत्र मसँग तिम्रो भिडियो छ, सार्वजनिक गरिदिन्छु। आफ्नो प्रस्ताव अस्वीकार गरी सामाजिक सञ्जाल टेलिग्राम ग्रुप मार्फत यस्तो भिडियो सार्वजनिक गर्ने उनले धम्की समेत दिएका थिए।
किशोरीले उनको प्रस्ताव अस्वीकार गरिन्। त्यसपछि आयुषले टेलिग्राम ग्रुपमा भिडियो पठाएको स्क्रिनसट किशोरीलाई पठाएर अझ ब्ल्याकमेल गर्न थालेका थिए। किशोरीका बुबाले दिएको जाहेरीका आधारमा आयुष पक्राउ परे। पक्राउ परेपछि अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, उनलाई तर्साउन स्क्रिनसट पठाएको हुँ, मैले भिडियो सार्वजनिक गरेको छुइनँ। किशोरीले थाहा नपाउने गरी कुराकानीको स्क्रिन रेकर्ड गरेर राखेको तथ्य आयुषले अनुसन्धानकर्ताहरूसँग स्वीकार गरेका छन्। यौन सम्पर्क गर्ने प्रस्ताव किशोरीले अस्वीकार गरेपछि आयुषले ब्ल्याकमेल गरेको प्रहरीको अनुसन्धानले निष्कर्ष निकालेको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत अदालतबाट म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सङ्घीय संसदमा पेश गरेको अध्यादेशको विषयमा सत्तारूढ दल र सरकार समर्थित दलसँग छलफल गर्यो। छलफल भूमि सम्बन्धी अध्यादेश केन्द्रित भयो। त्यसमा पनि छलफलको केन्द्रमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर रहे। सरकारले संसदमा पेश गरेका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने लोसपालाई फकाउने प्रयास स्वरूप नै बैठक राखिएको थियो। भूमि सम्बन्धी अध्यादेशमा लोसपा र जसपा नेपालको आपत्ति हो। जसपा बैठकमै आएन। छलफलमा सहभागी नेता भन्छन् जसपा अलि पहिलेदेखि नै सरकारसँग बिच्किएको हो, तर अहिले त लोसपा पनि बिच्कियो र थप समस्या आउन नदिन छलफल बोलाइएको हो। बैठकको सुरुवातमै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले महन्त ठाकुरको आपत्ति के हो भनेर प्रश्न गरेका थिए। सबैलाई छलफलमा स्वागत छ, विषयवस्तुमा कुरा गरौँ। महन्त ठाकुरजी, कुरा के हो तपाईँ भन्नुहोस्, आपत्ति केमा हो, छलफलबाटै समाधान गरौँ। सरकारलाई सहयोग गर्ने गरी अगाडि बढ्नु भएन, असहयोग गर्ने गरी अगाडि बढ्नु भएन। ओलीलाई उद्धृत गर्दै ती नेताले भने चित्त नबुझेको कुरा छलफल नै भन्न उनले आग्रह गरे। जवाफमा महन्त ठाकुरले अध्यादेश ल्याउँदा सरकारमा भएका दललाई नै छलफल गर्न आवश्यक नठानेको भन्दै आपत्ति जनाए। भूमि अध्यादेश सहित कुनै पनि अध्यादेशको बारेमा छलफल गरिएन, यसमा मेरो चित्त दुखाइ छ। छलफलमा महन्त ठाकुरले भने हाम्रो दलले सार्वजनिक रूपमै भनिसकेको छ, भूमि अध्यादेश अहिलेकै अवस्थामा स्वीकार्न सकिँदैन। ठाकुरको भनाइमा नेपाली काङ्ग्रेस, जनमत पार्टी, अशोक राई नेतृत्वको जसपाका नेताले पनि सहमति जनाए। सबै दलका नेता भूमि सम्बन्धी अध्यादेश अहिलेकै अवस्थामा स्वीकार्न नसकिने बताएपछि प्रतिस्थापन विधेयक मार्फत सच्याउने प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। अध्यादेश आउनु अघि नै छलफल हुनुपर्ने, यसमा कमजोरी भइहाल्यो, अब यसलाई इस्यु नबनाऊ, कसरी सुधार गरेर जान सकिन्छ कुरा गरौँ, ओलीले भनेका छन्। त्यसपछि महन्त ठाकुरले असहमति राख्दै सरकारका तर्फबाट स्पष्टीकरण मागेका छन्। भूमिको विषयमा के के गर्ने भन्ने कुरा क्लियर गरौँ, अरू अध्यादेशको बारेमा केही बोल्दिन। फेरि पनि भने भूमि अध्यादेशका विषयमा हाम्रो गम्भीर आपत्ति छ। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भूमि अध्यादेशका विषयमा कार्यदल बनाएर छिटो टुङ्गाउने प्रस्ताव ल्याएका छन्। भूमिको विषयमा लगभग सबैले आपत्ति जनाउनुभयो। अब यसलाई सबैले स्वीकार्न बनाउने गरी कार्यदल बनाएर निर्णयमा पुग्ने